अब चाहिँ निर्जला एकादशी आउन लागेको छ हैन। त्यसमा चाहिँ हामी विशेष गरेर तुलसीको दल, जस्तै अब यहाँ हेर्नुहोस् है त, यो तुलसी हुन्छ नि, यो तुलसीको चाहिँ दल राख्ने दिन हो हैन। त्यो दिनमा चाहिँ पानीहरू कसैले सक्नुहुनेले चाहिँ पानी, फलफुल, अन्न केही नखाइकन लिनुहुन्छ हैन। अनि बेलुका भएपछि चाहिँ अब पानी फलफुलहरू खानुहुन्छ। कसै कसैले नसक्नेले चाहिँ फलफुल खाएर पानी खाएर आफूले जसरी सकिन्छ आफ्नो स्वास्थ्य अनुसारले त्यही अनुसारले त्यो व्रत चाहिँ राख्दाखेरि राम्रो हैन। मैले चाहिँ जबदेखि निर्जला एकादशीको अलिकति महत्त्व एकदमै जानेपछि चाहिँ मैले त्यहाँदेखि चाहिँ नि एकदम पानी फलफुलहरू केही पनि नखाई निर्जला नै लिने गर्छु। अनि निर्जला एकादशी र तिज चाहिँ दुईटा चाहिँ मैले अब बिहानदेखि केही पानीहरू नखाइकन एकैचोटि बेलुका भएपछि चाहिँ पानी अनि फलफुलहरू चाहिँ खान्छु मैले चाहिँ। अनि त्यही भएर अब चाहिँ आउन लागेको छ, यसको दल छर्ने दिन हो हैन। तुलसी त अब यत्तिकै उम्रिरहेको हुन्छ अरू बेला पनि। हेर्नुहोस् है त, यहाँ मेरोमा अहिले कति तुलसीहरू उम्रिरहेछ हैन। यो तुलसी पनि आफै यो यस्तो दलहरू खसेर हैन, झुप्प दल खसेर उम्रिएको यो तुलसा हो हैन। यहाँ यति राम्रो भएको छ तुलसा चाहिँ, तुलसै तुलसा तुलसै तुलसा छ। अनि तुलसाको पात पनि मेरोमा कत्रो कत्रो ठुलो, म यहाँ देखाउँछु ल, कति ठुल्ठुलो पातहरू छ क्या तुलसाको। यहाँ नै यहाँ यहीँबाट थाहा हुन्छ हैन, एकदम ठुल्ठुलो फस्टाएरै आउँछ के तुलसा पनि, यत्रो यत्रो ठुल्ठुलो पत्ताहरू छ। अनि एकदमै तर अब निर्जलाको दिन चाहिँ अब आफूले केही पनि नखाइकन व्रत राखेर राखेको तुलसाको दलको चाहिँ अझ विशेष महत्त्व हुन्छ। अनि मसँग यत्रो तुलसाहरू भए पनि मेरो आफ्नो घरमा पूजा गर्ने तुलसा अहिले छ हैन। म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है त। तुलसा त अब जता पनि उम्रिरहेको हुन्छ, यत्तिकै उम्रेको हुन्छ। तर विशेष गरेर अहिले अब पूजा गर्ने तुलसा पनि मसँग अब घरमा तुलसा भएन भने त कस्तो एकदम के भएन भएन भने जस्तो हुन्छ। पूजा गर्ने तुलसा पनि छ, तर मैले चाहिँ अब के गर्छु भने दल राख्दाखेरि त्यो दिनको चाहिँ मलाई एकदमै निर्जला लिएर व्रत लिएर राखेको तुलसाको चाहिँ त्यही तुलसालाई चाहिँ पछि फेरि गोड्ने रोप्ने दिन पनि आउँछ, सानो एकादशी भन्छौँ। अनि त्यही तुलसा बढेपछि चाहिँ पछि हामीले कार्तिकमा चाहिँ तुलसाको बिहा गर्छौँ हैन। त्यसको लागि भए पनि मैले तुलसाको दल चाहिँ मैले अब मसँग तुलसाहरू धेरै छ हैन, पूजा गरिरहेको पनि छ। अनि त्यो दल चाहिँ मैले यहाँ छरिदिन्छु कि, यहाँ छरिदियो भने चाहिँ त्यो नयाँ तुलसाहरू पनि हुन्छ नि त। अनि मैले यहाँनिर छरिदिन्छु, छर्न चाहिँ म छर्छु, निर्जलाको दिन म तुलसाको दल चाहिँ राख्छु नै राख्छु। त्यही भएर चाहिँ अब आउने लागेको तुलसा निर्जला एकादशीको चाहिँ सबैजनालाई शुभकामना। अनि मेरो चाहिँ एकदमै खुसीको दिन हो कि, त्यो चाहिँ पर्व हो कि मलाई मेरो लागि चाहिँ। अनि त्यही भएर चाहिँ अब दल राख्नको लागि म पनि रेडी छु, मसँग दल पनि रेडी छ। अनि राखेर भएर अब कसै माग्ने हुने साथीहरूलाई पनि म त्यही दिन राखेर या घरमा भएको तुलसाहरू चाहिँ बाँड्ने पनि गर्दछु। र सबैजनालाई शुभकामना। अनि मान्छेहरूले एउटा कुरा के भन्छन् भने अब कति हुन्छ नि त, कतिजनाले कति चिज भनिरहेका हुन्छन्, तुलसामा कुनै कुनै दिन पानी चढाउनु, कुनै दिन पानी नचढाउनु, जस्तै आइतबार नछुनु, पानी नचढाउनु भन्छ। होइन, त्यो कुरा चाहिँ मैले चाहिँ के गर्छु भने आइतबार होस् कि जे बार होस् होइन, अब टिप्ने चाहिँ आफ्नो दिन हेरेर चाहिँ त्यो तुलसा कुन दिन टिप्ने कुन दिन नटिप्ने भन्ने चाहिँ हुन्छ, अलिअलि शास्त्रमा लेखे अनुसारले चाहिँ मान्नुपर्छ। तर पूजा गर्नको लागि आइतबार, सोमबार, मङ्गलबार भन्ने कुरा चाहिँ भगवान्जीलाई हुँदैन, कुनै पनि भगवान्लाई हुँदैन होइन। आफ्नो आस्था हो, आफ्नो हो, सबै दिन आफूले भगवान् राखिसकेपछि चाहिँ अब हाम्रो हुन्छ नि त, गर्न नहुने दिनहरूमा चाहिँ नगर्ने हो, तर आइतबार भगवान्जीलाई तुलसालाई पानी चढाउनु हुँदैन भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ होइन। मैले चाहिँ सबै दिनै पूजा गरिरहेको हुन्छु, गर्न नहुने विशेष दिन बाहेक चाहिँ मैले तुलसामा पानी पनि चढाउँछु, पूजा पनि गर्छु है त। ल, मेरो चाहिँ निर्जला एकादशीमा चाहिँ मैले के गर्छु अनि त्यस पछाडि यदि भयो भने मैले भिडियो बनाएर हाल्छु र तपाईँहरूले पनि राम्ररी तुलसाको दल राख्नुहोला।
जुन दललाई चाहिँ पछि गएर हामीले तुलसाको विवाह पनि गर्छौँ होइन। मेरो भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद है त।